आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र भन्छु, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। र आजको वचनको शीर्षक रहेको छ, प्रियजनहरू, अब यो देशमा धार्मिकताको प्रचार हुनुपर्दछ। आमेन। प्रियजनहरू, यो देशमा पापको प्रचार भएर अब धार्मिकताले थेग्न नसक्ने भइसक्यो। यो देशमा हत्या, हिंसा, बलात्कार, चोरी, भ्रष्टाचार, व्यभिचार जस्ता पाप कर्महरूको बेगबेगी भइसक्यो। त्यसैले गर्दा अब हाम्रा सृष्टिकर्ता परमेश्वरले यी पाप प्रचारहरू सहन सक्नुहुन्न। प्रियजनहरू, आज समाचार माध्यमहरू हामीले हेर्छौँ भने र सुन्छौँ भने यो देशमा धेरै नै पाप प्रचार भइसक्यो। अब यो देशका मानिसहरूले पापको प्रचार गर्न छोडेर धार्मिकताको प्रचार गर्ने बेला आइसक्यो। जाग्नुहोस् प्रियजनहरू, जाग्नुहोस्। यो नक्कली निन्द्राबाट जाग्नुहोस्, यो नक्कली निन्द्राबाट जाग्नुहोस्, उठ्नुहोस्, जागृतिमा आउनुहोस् प्रियजनहरू, अन्धकारमा नरहनुहोस् भनेर म भन्न चाहन्छु। अब यो देशमा धार्मिकताको प्रचार हुनुपर्दछ। अब यो विश्व लगायत यो नेपाल देशमा धार्मिकताको प्रचार हुनुपर्दछ प्रियजनहरू। हालेलुया। अब हामी इसाईहरू डराएर बस्ने समय छैन, संसारदेखि डराएर बस्ने समय छैन। हामी परमेश्वरसँग डराएर प्रभुको धार्मिकताको प्रचार गर्ने समय आएको छ। अब हाम्रा परमेश्वरले धार्मिकताको प्रचार गर्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ अनि खडा गर्दै हुनुहुन्छ। र यो देशका सबै मानिसहरूले हाम्रा येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नेछन्। एक दिन हाम्रा येशू ख्रीष्टले उहाँको पवित्र नाउँमा यो देशका मानिसहरूलाई घुँडा टेकाएरै छोड्नुहुनेछ, यानि कि उहाँलाई विश्वास गराएरै छोड्नुहुनेछ हाम्रा येशू ख्रीष्ट यानि कि पवित्र आत्मा परमेश्वरले। यो देशमा पवित्र आत्मा परमेश्वर मण्डलाउनु हुँदैछ प्रियजनहरू। हालेलुया। यो देश नेपालमा अब पवित्र आत्मा परमेश्वरले एकदमै द्रुत गतिमा काम गर्दै हुनुहुन्छ। यो देशमा परमेश्वरले स्वर्गको अभिषेक, स्वर्गको ताजा अभिषेक झार्दै हुनुहुन्छ। प्रियजनहरू, हामी इसाई विश्वासीहरूले एकदमै एकदमै येशू ख्रीष्टको पवित्र नाउँमा, उच्च नाउँमा परमेश्वरलाई, परमेश्वर पितालाई प्रार्थना गर्नुपर्ने समय आएको छ। आमेन। यो देशमा अब धार्मिकताको प्रचार हुने समय आएको छ। परमेश्वरले इसाई विश्वासीहरूका प्रचारकहरूद्वारा यो देशमा धार्मिकताको प्रचार गर्दै हुनुहुन्छ, गरि नै राख्नु भएको छ। परमेश्वरले यो देशमा धार्मिकताको प्रचार गर्न छोड्नु भएको छैन। परमेश्वरले हाम्रो देशलाई आशिष दिँदै हुनुहुन्छ। परमेश्वरले हाम्रो देशलाई स्वर्गबाट ढोका खोलेर प्रशस्त प्रशस्त मात्राको आशिष दिँदै हुनुहुन्छ। हाम्रा परमेश्वरले नेपाल देशमा मण्डलीहरूको वृद्धि गराउँदै हुनुहुन्छ, चर्चहरूको वृद्धि गराउँदै हुनुहुन्छ। विभिन्न मण्डलीका पास्टरज्यूहरूद्वारा, अगुवाज्यूहरूद्वारा परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। हामी एकदमै विश्वास गर्नुपर्दछ प्रियजनहरू, हाम्रा परमेश्वरले यो देशमा धार्मिकताको प्रचार गर्नको लागि क्रिस्चियन प्रचारकहरूलाई बोलाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ मण्डलीहरू मार्फत। हामी इसाई विश्वासीहरूले एकदमै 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 निरन्तर प्रार्थना गर्नुपर्ने बेला आएको छ। आमेन। म यहाँको बीचमा पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायबाट एउटा पद यहाँको बीचमा साक्षीको निम्ति राख्न चाहन्छु। आमेन, हालेलुया। प्रियजनहरू, हालेलुया। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हाम्रो परमेश्वरले कत्रो ठुलो महान योजना नेपाल देशको निम्ति ल्याउँदै हुनुहुन्छ। प्रियजनहरू, म यहाँहरूको बीचमा पावलको पत्रबाट, प्रेरित पावलको पत्रबाट पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायबाट 17 पद पढेर सुनाइदिनेछु। निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो, प्रार्थना गरिरहो भनेको चाहिँ प्रार्थनाको उत्तर नआउन्जेलसम्म निरन्तर निरन्तर सधैँभरि प्रार्थना गरिरहो भनेर पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर हामीहरूलाई वचन दिनुभएको छ। आमेन। Praise the Lord, praise the Lord. हाम्रो परमेश्वरले, यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरले, यानि कि हाम्रा पवित्र आत्मा परमेश्वरले, यानि कि हाम्रा येशू ख्रीष्टले भनिराख्नु भएको छ, अब नेपाल लगायत सारा विश्वभरि नै परमेश्वरले स्वर्गबाट ताजा अभिषेक झार्दै हुनुहुन्छ। स्वर्गबाट नेपाल लगायत सम्पूर्ण विश्वलाई नै ताजा अभिषेकले अभिषेक गर्दै हुनुहुन्छ र पवित्र आत्माको आगो झार्दै हुनुहुन्छ। पवित्र आत्माको आगोले प्रत्येक मण्डली परिवारहरूलाई अभिषेक गर्दै हुनुहुन्छ। हामीहरूले विश्वास गर्नुपर्दछ पवित्र आत्मा परमेश्वरको कामलाई। अब हाम्रा परमेश्वरले यो देशलाई उहाँको धार्मिकताले उचाल्दै, उहाँको धार्मिकताले उचाल्दै हुनुहुन्छ भनेर हितोपदेशको पुस्तकमा परमेश्वरको वचनमा भनिएको छ। प्रियजनहरू, यहाँको बीचमा म हितोपदेशको पुस्तक 14 अध्यायको 34 पद यहाँको बीचमा पढेर सुनाइदिनेछु। प्रियजनहरू, पवित्र आत्मा परमेश्वरले आज ईसाई विश्वासीहरूबाट, सुसमाचार प्रचार गर्ने प्रचारकहरूबाट चाहिँ उहाँको महिमाको काम गर्दै हुनुहुन्छ। यहाँको बीचमा म हितोपदेशको पुस्तक 14 अध्यायको सोलोमन राजाको पुस्तक हो। प्रियजनहरू, 34 पद पढेर सुनाइदिनेछु। यदि यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने हितोपदेश 14 अध्यायको 34 पद अध्ययन गर्न सक्नुहुन्छ। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। आमेन। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। आमेन। प्रियजनहरू, परमेश्वरको वचनले हामीहरूलाई भन्दै हुनुहुन्छ, अब नेपाल देशलाई येशू ख्रीष्टको धार्मिकताले परमेश्वरले उचाल्दै हुनुहुन्छ। आमेन। Praise the Lord. हाम्रो परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट, हाम्रा उद्धारकर्ता, हाम्रा मुक्तिदाता, हामीहरूलाई अति नै अगापे प्रेम गर्ने, हामी मानव जातिहरूलाई अनमोल रीतिले सृष्टि गर्नुहुने, आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा नर र नारी नै गरी सृष्टि गर्नुहुने परमेश्वरले प्रियजनहरू, उहाँको धार्मिकताद्वारा नेपाल देश लगायत सारा विश्वलाई उचाल्दै हुनुहुन्छ। आमेन। हाम्रा प्रभु येशू ख्रीष्टको धार्मिकताले अब यो देशलाई परमेश्वरले उचाल्दै हुनुहुन्छ, यानि कि विश्वभरिमा रहेका पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वव्यापी मण्डलीहरूलाई परमेश्वरले उहाँको पवित्र आत्मा परमेश्वरको ताजा अभिषेकले उचाल्दै हुनुहुन्छ, यानि कि आशिष गर्दै हुनुहुन्छ। हाम्रा परमेश्वरको पवित्र वासस्थान स्वर्गबाट। आमेन। हालेलुया। यो वचनलाई यहाँले सुन्नुहोस् र आज्ञा पालन गर्नुहोस् र यो वचनमा आज्ञा पालन चाहिँ गर्नुपर्ने के कुरा छ भने हामी इसाई विश्वासीहरू, त्यसमा पनि विशेष गरी येशू ख्रीष्टका प्रचारकहरूले एकदमै एकदमै सारा संसारमा गएर सारा सृष्टिहरूलाई येशू ख्रीष्टको धार्मिकताको प्रचार यानि कि सुसमाचार प्रचार गर्नुपर्ने बेला आएको छ। र जतिले यो वचन सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ येशू भक्तबाट, यहाँहरू यदि सुसमाचार प्रचारक हुनुहुन्छ भने यहाँले एकदमै हाम्रा येशू ख्रीष्टको सुसमाचार सुनाउनुहोस्। यहाँहरू संसारदेखि नडराउनुहोस्, मात्रै पवित्र आत्मा परमेश्वरसँग डराउनुहोस् र यहाँलाई परमेश्वरले अवश्य पनि उहाँको राज्य घोषणा गर्नको निम्ति हाम्रा येशू ख्रीष्टले एकदमै सहायता गर्नुहुन्छ भनेर म भन्न चाहन्छु। र प्रियजनहरू, जतिले यो परमेश्वरको वचन सुन्दै हुनुहुन्छ येशू भक्तबाट, र यहाँहरूले यदि येशू ख्रीष्टलाई अहिलेसम्म पनि विश्वास गर्न सक्नुभएको छैन भने जब तपाईँहरूको गाउँ ठाउँ र सहरमा येशू ख्रीष्टका सुसमाचार प्रचारकहरू आउनुहुन्छ र उहाँहरूबाट येशू ख्रीष्टको सुसमाचार सुनेर मण्डलीमा गएर यहाँले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर अनुरोध गर्दै म आजको वचनबाट म येशू भक्त गौतम यहाँको बीचबाट बिदा हुन चाहन्छु। हस्त, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि यहाँलाई भन्दछु, येशू ख्रीष्टको धार्मिकताले यो देशलाई उचाल्दछ। आमेन। हालेलुया।